Hello, good morning to all of you. अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि ह्याप्पी होली। आज त होली छ है। होलीको शुभकामना सबैजनालाई। सबैको होली एकदम सभ्य र भव्य तरिकाले रमाइलोसँग बितोस्, रमाइलो गरी होली खेल्नु होला। अनि मेरो त यहाँ बिहानैबाट होली सुरु भइसकेको छ कि यहीँ बिहान, यो त बिहान होइन, हिजोदेखिबाट सुरु भएको होली। दुई बाल्टिन त हिजो सकाएँ, एक बाटा चाहिँ आजको लागि राखेको थिएँ। त्यसैले मेरो होलीको दिनको सुरुवात चाहिँ यस्तै भएको छ है। तपाईँहरूको के के छ प्लान, कता कता जाने, कसरी खेल्ने? अब चुनाव पनि एकदम नजिक छ, त्यही भएर धेरै धेरै नै अलिक रमाइलो गर्ने कोसिस नगरौँ, किनकि धेरै झ्याउ झ्याउ हुन्छ नि त। त्यही भएर सभ्य र भव्य तरिकाले होलीलाई मनाउनु होला। म मनाउँदैछु एकदम भव्य तरिकाले। ल, ह्याप्पी होली भन्नको लागि आएको क्या बिहान बिहानै, किनकि आज होलीको सुरुवात भइसकेको छ नि त। बुढाहरू त खेल्न थालिसकेको छ, ठुला मान्छे चाहिँ खाना खाएर खेल्छन् होला सायद। म चाहिँ खेल्दिनँ, धेरै वर्ष भयो हौ नखेलेको म त। लु, अब म यहाँ काम गर्नु पऱ्यो। ओहो, अहिले पछि यो सबै काम सकिसकेपछि अनि त्यसपछि फेरि भेटौँला। आज चाहिँ खाना खानालाई आमाको घरमा इन्भिटेसन छ, चाडपर्व, चेलीबेटीलाई निम्तो क्या। यसो खाना खाना आमा घर जानेछु। अब लुगा धोएपछि खाना खाने बेला मात्रै भेट हुन्छ होला, एकछिनपछि भेटौँला है। ल, अब म हिँडेको। यति डिउ छ मसँग मेरो घरमा, अस्ति किनेको। एक त मैले डिउ खाँदैन, मैले डिउ मात्रै होइन, म सफ्ट ड्रिङ्कहरू केही पनि खाँदिनँ। अनि अस्ति मैले ल्याएको थिएँ, घरमा एउटा भाइ आउनु भएको थियो, त्यतिखेर मेरो बच्चाले खाँदा खाँदा अब यति बाँकी छ, यो पनि मागेको मागेकै छ। त्यही भएर म यो लिएर जाँदैछु, त्यहाँ आमालाई दिन्छु, आमाले खानुहुन्छ। खानु नहुने चाहिँ झन् मागेको मागेको गर्छ नि त। ए, बुढाहरूको होली सुरु भइसकेछ। अब चाहिँ भने म हिँडेको क्या आमाको घर भात खानुलाई। आज त अब होली पुर्ने हो नि त, चेलीबेटीको लागि त माइतबाट निम्तो आइहाल्छ। सो आमा, म आएँ भात खानलाई। आमै, अलिकति डिउ त्यसले खाँदा खाँदा बाँकी छ, त्यसले मागे मागे गर्छ, त्यो ल्याएको। त्यो कति थियो, त्यसले मागेको मागेको खाएको खाएकै। मेरो बच्चा उहाँ पुगिसकेछ। ससाम, अहिले पछि होली खेल्ने, माम खाने पहिला। किबी, ह्याप्पी होली। तँलाई मैले कुट्छु हेर्न, मलाई भिजाइछ नि। माम खान जाने पहिला जाउँ। किबी, ओइ ओइ, तिमीहरूलाई काम पाइन बेटा, मामु आछु भयो। ल जाउँ, ल हिँड्नु न जाउँ, ल जाउँ पहिला माम खाएर आउनु बेटा, अनि बल्ल खेल्ने। होइन कि अहिले खानुपर्छ कि, हिँड्नु न छिटो। आमा, यो त कलर पो छ, कलर खेल्नु हुँदैन बेटा। ल जाउँ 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 छिटो। माम खाएर फेरि म फुटाइदिन्छु सबै। हेर, यिनीहरू त बेलुन पनि यत्रो भरेर आएर छ त। त नखा, म गएँ। के बिना त्यसलाई हेर है। म त गएँ भात खानलाई, आफूलाई भोक लागिसक्यो, त्यो खाँदैन अरे, म के गरौँ त होइन। एक त बच्चालाई अब रमाइलो गर्नु पाएपछि अरू चिज गर्नु पर्दैन नि त। म चाहिँ गएँ भात खानलाई, भित्र छिरेँ। ल साथीहरू, मेरो त भात रेडी भइसक्यो, होलीको भात हो यो। आमा, कुखुरा राँगा भए अझै मिठो हुन्थ्यो। ल, मेरो भात चाहिँ रेडी भइसकेछ होइन। अब तातो तातो भात छ, ढिला नगरिकन कम्ती कम खानुपर्ने हुन्छ यसलाई चाहिँ। ढिला गऱ्यो भने सेलाउँछ, सेलाएपछि मिठो हुँदैन। यो खोर्सानी त पिरै हुँदैन। टक्क लाएर यस्तरी खाने हो नि त। खाएपछि भेट्छु ल। बिहानभरि रङ खेलेर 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 भर्खर मेरो बच्चा घर आयो है। आउनु नमानेर फकाएर जबरजस्ती लिएर आएको, लिएर आएर टाउको चाहिँ नुहाइदिएको छैन, जिउ सल्लक्क पखालेर कपडा चेन्ज गराइदिएको। अनि अब अहिले आएर एकछिन कार्टुन हेर्छ अरे। ससम, आज किन कति धेरै रङ खेल्नु भएको?
ह्याप्पी होली।
यसैलाई हेरेर म छक्क पर्छु। ल हेर्नु अब आफ्नो दुनियाँमा।
अहिले फेरि पनि मैले आमाको लागि सिलाउँदैछु। यो चाहिँ सुरुवाल र माथिको चाहिँ टी सर्ट टाइपको यस्तै। ओके, फाइनली मेरो आमाको लागि रेडी, मतलब मैले सिलाएर आएको कपडा चाहिँ अब चाहिँ भने रेडी भइसकेको छ। कस्तो अल्छी लागि लागि सिलाएको। आज होली, सब होली खेलेर होला होइन, म चाहिँ काम गरिरहेको थिएँ। एनिवेज, मैले आमाको लागि बनाएको ड्रेस चाहिँ म देखाउँछु है। यो सुरुवाल, यो चाहिँ अम्ब्रेला टाइपको सुरुवाल बनाइदिएको छु मैले आमालाई। अनि यो चाहिँ यो माथिको आइरन लाएको छैन है, त्यही भएर कुचुक्क देखाएको छ। यस्तो छ यो। अब यो लाउँदाखेरि कस्तो देख्छ, यसको लागि थाहा पाउन चाहिँ आमाको घर जानुपर्ने हुन्छ होइन। त्यही भएर म चाहिँ कपडा बोकेर हिँडेको अब आमा घर जाउँ। अब आमालाई लगाउने अनि हेर्ने आमालाई कस्तो देखिन्छ। बेटा जाउँ जाउँ जाउँ, मेरो बच्चा यहाँ मोबाइलमा बिजी छ। ल आमाको घर जाउँ। ओइ बेटा उता हिँड हौ। होलीमा त कस्तो घाम लाग्यो चर्को। हजुर एकछिन दोकान जाउँ। किन किन भन्नु न त नि, के चाहियो दोकानबाट? हँ, यताको दोकान जाने आउनु, यता दिदीको दोकान जाने आउनु, यता पनि पाउँछ नि, आउनु न छिटो आउनु, आउनु न छिटो। दोकान जानु पऱ्यो अरे उसलाई। यहाँ पनि पाउँछ क्या दिदीको दोकानमा, छिटो आउनु न, आउनु न त दोकान, दिदीको दोकानमा पाउँदैन त, छिटो आउनु। अब कस्तो है बच्चा धेरै बाटी भइसक्यो मेरो बच्चा। अब के चिज चाहियो त्यो चिजको लागि दोकान जाउँ भन्नु थालिसक्यो। हेर्दा हेर्दै ठुलो भयो मेरो बच्चा। आमा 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 भित्र छ। बेटा छिटो आइज है, अहिले गुजी आउँछ त्यहाँनिर गुजी। ल छिटो आइज। दोकान जाउँ भनेर ऊ परतिर पुगेँ। कस्तो बाटो भएको रहेछ यो। आइज।
कता?
यहाँ के हो यो?
आलु खाने।
किन? कसलाई यो?
खान लाग्यो खाने।
उहाँको मैले लुगा लिएर चाहिँ ट्राई गरेँ नि त। आइ बेटा भित्र हिँड, भित्र हिँड,
आलु हौ आलु।
भित्र हिँड।
पिरो पिरो तातो।
लामा यो लाएर हेर्नु त,
ल पिरो छ।
त्यो कपडा खोलेर।
ल पिरो न खोर्सानी त्यो त पिरो।
अब यहाँ आलु खाना रेडी। हिँड्न हिँड्न बेटा, आमाको नाना हेर्नु जाने, हिँड्नु हिँड्नु न। हेर भाइ, ल हाम्रो आमाको कपडा यस्तो भयो। आमा घुमेर घुमेर देखाउनु त, पछाडि पछाडि अगाडि फर्किनु। ल हाम्रो आमालाई यस्तो देखियो। सुरुवाल मैले अम्ब्रेला बनाइदिएको छु, सरारा हल्का
गर्मी महिनाभरि पुग्छै पुग्दैन।
पुग्छ होला नि, बलियो छ त कपडा। एकचोटि धोएर मात्र लगाउनु आमा, यो कति भइसक्यो, चिलाउला फेरि। यस्तो लाउने हो कि कपडा भनेको ठुलो ठुलो, खालि फिटिङ न फिटिङ मात्रै लाउँछ।
सेलाउँदै एकछिन
आमा अलि पर जानु त। ल यो त्यो कति कम्फर्टेबल हुन्छ अब यो गर्मी महिनामा लाउनलाई। सुतीको कपडा झन् कति सजिलो हुन्छ।
हेरौँ है, को कोलाई राम्रो लाग्छ, राम्रो लाग्छ भने फटाफट किनेर सिलाउन ल्याइहाल्नु होला गर्मी लाउनलाई।
एउटालाई खानै हतार छ, आलु खानु हतार छ।
तातो सेलाउनु पनि
ल
भोक पनि लाग्यो। ल भात खाएको होला।
ल भयो, यो हो आमाको कपडा, मैले देखाइहालेँ होइन। अब घर जाउँ, घर गएर भोक लागेको छ मलाई पनि, केही खाम।
आलु खाने हो र आलु के
आलु त के खाने,
मलाई पर्छ
देख्यो थुतुना पोल्यो नि, खुर्सानी खाइरहेको छ यसले। ल एकछिनपछि भेटौँला। ससम बेटालाई के भएको अरे? के भएको?
पेट दुखेको।
अब हामी कहाँ जानु अरे? अब हामी कहाँ जानु अरे? पेट दुख्यो अरे बेटा। अब हामी कहाँ जानु अरे?
नमो नमो।
नमुनामा। ल हिँड्छौँ, ल झुम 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 फटाफट जाउँ। ल अब हामी हिँडेको, मेरो बच्चालाई अलिकति सन्चो भएन अरे, अनि उता माथि गएर अलिकति धुवाछेता गरेर आउनु पऱ्यो, अनि पनि निको भएन भने चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब फेरि मलाई रूढिवादी भन्छ होला फेरि, यस्तो कुरा सुन्यो नि के गर्नु, मैले यस्तै गर्ने गरेको छु कि। उता हिँड्नु न बेटा, हस्पिटल पनि लैजान्छु कि, तर फर्स्टमा चाहिँ अलिअलि यसो स्वच्छता गर्न जरुरी छ। ए, दोकानवाला दाईको पैसा दिनु छ हौ। दाई, अस्ति ह्यान्डी प्लसको 5 रुपियाँ। जाउँ बेटो। हजुर। के भएको छ रे? मामुले मुसा कहाँ फालेको रे?
मुसा?
यहाँ कहाँ गयो होला मुसा? आज बिहान है कहाँ गयो बेटा? झर्छ है उता झर्छ। कहाँ पो गयो? छैन, भागिसक्यो जस्तो छ। मेरो रुममा होइन एउटा यत्रो सानो चिन्टे मुसा यस्तो कहाँबाट आएछ कहाँबाट आएछ। 2 दिनदेखि त्यो मुसा समात्ने प्रयास गरेको। 2 दिन, 2 दिन होइन, 2 रात।
मुसा भेटे है।
अँ, 2 रात, आमामा, रातभरि नसुतेर मुसा लखटेर बसेको। के भयो?
अनि हिजो मुसा पाएँ है।
हो।
अनि
2 रातसम्म नसुतिकन मुसा लखटेको अनि
उता फालेको मुसा।
हो के? हो हो, समात्न नसके होइन 2 रातसम्म पनि। त्यसपछि दोकान गएर 180 रुपियाँमा त्यो ग्लु किनेर लिएर आएँ। ग्लु म्याट पाउँदो रहेछ, त्यो राखेको थिएँ। फर्स्ट दिन परेन, अनि सेकेन्ड डेमा त चाहिँ चुइँ केही हल्लै भएन, त्यो चल्दै चलेन क्या। थर्ड डेमा चाहिँ ठ्याक्कै राति कति 11 जस्तो बजेको थियो होला, अनि मुसा दौडिन थाल्यो के। त्यसपछि मैले राखिदिएको त्यो ग्लु म्याट। त्यसपछि त के गर्नु, तर राति चाहिँ मैले कति टाइमसम्म बसिरहेको थिएँ कि परेन कि बेटा, यता गाडी आयो, परेन कि कति टाइमसम्मै परेन बेटा। नो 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 होइन। अनि बिहान, आज बिहान, हिजो राति राखेको, आज बिहान उठेको। खालि मोबाइल देखाउनु भन्छ। के भयो?
बेलुन।
बेलुन अघि नै 3 प्याकेट फुटाइसक्यो। अनि मैले होइन आज बिहान उठेर यसो हेरेको, परे परेन हेरेँ त यत्रो सानो मुसा त बिचरा गममा टाँसिरहेको रहेछ क्या। त्यही मुसा फ्यालेँ मैले त्यहाँनिर। अनि मेरो बच्चाले त्यही भनेको क्या अहिले। ल, हामी चाहिँ आइसक्यौँ, अब एकछिनपछि भेट्छु। त्यसको काम सिद्धाएर आउँ न पहिला। जाउँ न, हिँड्नु। ले हातले डरायो। के आएछ बेटा? के आएछ? गइसक्यो हौ, गइसक्यो। ल ल ल ल, के बाँदर जस्तो झुन्ड्या। कहाँ छ? त्यो सयथुङ्गा होइन, आउनु म देखाउँछु ल सयथुङ्गा। यसलाई राष्ट्रिय गान साह्रो मनपर्छ, त्यही भएर खालि सयथुङ्गा हाल्छ। बेटा, सयथुङ्गा गाएर सुनाइदिनु त। खोइ गएको? त्यो होइन। हामी आयौँ बेटा, हामी कहाँ गएर आएको? ल ल ल ल ल ससम, टोटो आउँछ है मासतिर। यसलाई रिसाउनलाई केही टाइम लाग्दैन भने एकैछिनमा झनक्कै परिहाल्छ। ल बेटा, टोटो आउँछ, टोटो। पैसा लिएर आउने कि आउनु न। खल्टीमा 1 रुपियाँ बोकेको छैन, दोकान हिँड्नु भन्छ कि बेलुन लिनलाई। मामु पैसा लिएर आउँछ क्या, पैसा आउनु बेटा, पैसा लिएर आउने कि छिटो आउनु न। पैसा चाहिन्छ त, पैसा बिना बेलुन कसले दिन्छ? आउनु छिटो, पैसा लिएर आउने। मामु टुवटा किनिदिन्छु। यस्तो त छ भगवान्, म त सक्दिनँ होला कि यसलाई हेर्नलाई पनि। यसलाई ठुलो बनाउने कसरी हो मैले? के चाहियो?
बेलुन, चक्लेट।
चक्लेट त पापाले अस्ति कति पठाइदिनु भएको छ घरमा, भन्नु त कति छ बेटा घरमा कतिवटा? ओहो, फेरि। ल ओके, ल हिँड्नु हिँड्नु, पैसा लिएर आउने। नो नो, छुनु हुँदैन। ओके के ओके, हिँड्नु नि त, लिएर आउने।
आजीको डग।
ल ल, बडा गाह्रो छ हौ अहिलेको बच्चाहरूलाई हुर्काउनु सकिन्न। टोटो आयो, ल हिँड्नु हिँड्नु, छिटो छिटो, यताउति काहीँ नगरिकन सिधै घर हिँड्नु। पल्टिन्छ, छुनु हुँदैन त्यसरी, भनेकै नसुन्ने। त्यस्तो भन्नुहुन्न, जे पनि बोलिदिन्छ फेरि, जे पनि बोलिदिन्छ। कतिचोटि सम्झाउनु। कहाँ गएर आएको हामी? हामी कहाँ गएर आएको? हामी कहाँ गएर आएको? अब दुखेछ कि छैन? छ? दुखेछ? छैन? आमा खै? आइ, आइ, आइ।
बारीमा पानी हाल्दैछ।
पानी हाल्दै।
मामु, उता उता मक्की फलेको हेर्नु न उता पर।
हो त।
जाउँ जाउँ जाउँ, हेर्न जाने जाउँ।
औ।
मैले यहाँ गुलाबको बोट लगाएको थिएँ भाइ, सबै पलाएको थियो, फेरि मरेछ लौ। यति धेरै पलाइसकेको थियो, मर्दै रहेछ भाइ।
के भयो बाबु?
बच्चा हो के? बच्चा पनि बच्चा हो त्यो।
के चाहियो? के रहेछ?
तल हेर्नु न कुरी।
के रहेछ त्यहाँ?
उ त्यहाँ माथि।
के हो त्यो?
यो मकै हो।
मकै त बच्चा हो नि त, यो मकै, सानो मकै।
उता हेर्नु।
ल ल आमा, सबै बोटमा के दुईवटा तिनवटा फले त यार। ल मकै त अचम्म छ त, यो बेला नको बेलाको मकै फलेछ। यसमा पनि दुईवटा, ए यसमा पनि दुईवटा, ऊ त्यसमा त तिनवटा छ झन्। ऊ ओहो, के हो यो बिहे टाइम? आमा, यहाँ पनि तिनवटा छ आमा। ल यसमा पनि तिनवटा छ है, ऊ यहाँ एउटा, ऊ त्यो माथि जुङ्गा एउटा, अनि ऊ यहाँ एउटा। जाउँ।
ए, पेट दुख्यो।
जाउँ ल, छिटो आउनु। हेत्तेरिका। अँ के, ठुलो भएपछि टिप्ने हो कि बेटा? अरे भगवान्, त्यो सानो छ क्या, ठुलो हुन्छ अनि टिप्ने हो। ठुलो हुन्छ नि अनि टिपी गर्नुपर्छ के। कहाँ छ खै? ल जाउँ, आउनु। ल आउनु आउनु बेटा, छिटो आउनु यहाँ। ल सकियो, अब म सक्दिनँ बारीमा बस्नलाई, त्यो धुलै धुलो उडेर हैरान हुन्छ। ल आजको लागि यो छोटो भिडियो पनि यति नै, म यहीँ नै टुङ्ग्याउँछु, किनकि अब म फेरि कपडा सिलाउनमै व्यस्त हुन्छु, त्यही भएर को कराउनु भयो। ल आजको लागि भिडियो यति नै। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, थोरै कमेन्ट पनि छोडिदिनु होला, अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुहोस्, हामीलाई पनि सपोर्ट गर्नुहोस्। भेट हुनेछ भोलिको भिडियोमा। तबसम्मको लागि टाटा बाई बाई, फेरि भेटौँला।